मेरो साथीहरू, यदि त्यहाँ एउटा कुरा छ जुन येशूले तपाईँमा गरून् भन्ने चाहनुहुन्छ भने त्यो तपाईँ हो। तपाईँ प्रार्थना गर्नुहोस् र तपाईँको सबै पापको लागि क्षमा माग्नुहोस् जुन परमेश्वरले लैसक्नु भएको छ। त्यसैले तपाईँ शैतानको हातमा रहनु पर्दैन। हरेक रोगबाट निको हुन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ कुनै पनि भागमा, किनभने उहाँ एक हुनुहुन्छ। उहाँ एक हुनुहुन्छ। उहाँ नै त्यो पल्टाउनेवाला हो। उहाँ नै त्यो परिणाम पल्टाउनुहुनेछ र उहाँले तपाईँलाई चङ्गाइ गर्नुहुनेछ। उहाँ त्यही हुनुहुन्छ जसले हाम्रा सबै समस्याहरू समाधान गर्न सक्नुहुन्छ। र यसले निम्न कुरा भन्दछ, यशैया 53:11, उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आज तपाईँ निको हुनुभएको छ र उहाँ सन्तुष्ट हुनुभएको छ। आफ्नो आज्ञाद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ। तिनीहरू जसले विश्वास गर्छन्, यो सबैको लागि होइन, किनभने त्यहाँ विश्वास नगर्ने मानिसहरू छन्। र किन उसले तिनीहरूको अधर्म बोक्नेछ। तपाईँ छुटकारा पाएको हुनुहुन्छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
म यहाँ मेरो देब्रे खुट्टाको घुँडामा दुखाइका साथ आएँ।
कहिलेदेखि?
एकदम दुखिरहेको थियो। जोर्नीको समस्या थियो। यो पछाडि एक वर्ष जति भयो होला।
तर कहिलेदेखि? तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
वर्ष अलि म सामान्य रूपमा हिँड्थेँ, तर मेरो घुँडा फुटेको र पपिङ भएको महसुस हुन्छ। अहिले पछाडि राम्रो हो, बिस्तारै।
तर बिस्तारै?
के म हिँड्न हो, म सक्छु।
के अब तपाईँ हिँड्न सक्नुहुन्छ? अब सामान्य रूपमा हिँड्नुहोस् मेरो भाइ। जानुहोस् भाइ, तपाईँ दौडिन सक्नुहुन्छ भाइ, जानुहोस्। प्रभुलाई महिमा होस्। यो साँच्चै सुन्दर छ। आउनुहोस् अब प्रार्थना गरौँ। पिता, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्छु र तिनीहरूको जीवनमा भएको सबै खराबीहरूलाई म हप्काउँछु र म भन्दछु, तिनीहरूको जीवनबाट गइहाल, येशूको नाउँमा अब गइहाल। अब तपाईँ भन्नुहोस् आमेन। प्रभुलाई महिमा होस्। प्रभुले तपाईँलाई आशिष दिउन्।